प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक नडागेको विषयमा सांसदहरूले सभापति ऋषिकेश पोखरेलमाथि प्रश्न उठाएका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
सार्वजनिक सरोकार र सरकारको लेखा सम्बन्धी विषय हेर्ने जिम्मा पाएको समितिको झन्डै 4 महिना यता बैठक बस्न सकेको छैन। लेखा समितिमा रहेका सांसद अमरेश कुमार सिंहले बिहिबार राज्य व्यवस्था समितिको बैठकमा पुगेर सभापति पोखरेलमाथि व्यङ्ग्य कसेका छन्। कुलमान घिसिङ हटाउन खोजे, हटाउन सकेनन्, त्यसपछि समितिको बैठक नै बसेन। नेपाल विद्युत प्राधिकरणले उद्योगीसँग उठाउन बाँकी बक्यौदाको विवादको विषयमा गत भदौ 9 गते लेखा समितिको बैठक बसेको थियो। उक्त बैठकमा सभापति ऋषिकेश पोखरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङमाथि छानबिनका लागि विभिन्न निकायमा पठाउने प्रस्ताव गरेका थिए, तर समितिले उक्त प्रस्ताव अस्वीकार गरेको थियो। त्यस यता समितिको बैठक बस्न सकेको छैन। लेखा समितिका सभापति पोखरेलका श्रीमती अञ्जला कोइरालाको नाम मोरङको उमा गौरी कृषि सहकारी संस्थाको ठगी प्रकरणमा जोडिएको छ। पोखरेल पत्नी कोइराला सहित 26 जना विरुद्ध मोरङ जिल्ला अदालतले पक्राउ पुर्जी समेत जारी गरिसकेको छ। पत्नी विरुद्ध सहकारी ठगी मुद्दामा पक्राउ पुर्जी जारी भएको विषयमा नेकपा माओवादी केन्द्रले पोखरेलको राजीनामा समेत माग गरेको छ।